जुन एउटा हामीले आर्थिक सहयोगको एउटा प्रपोजल पेश गरेका थियौँ, त्यो प्रपोजल अनुसार हामीले आर्थिक सहयोग प्राप्त गरेका छौँ। र विशेष गरेर म बुटवल उपमहानगरपालिकालाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो समुद्घाटन कार्यक्रममा मेयर, बुटवल उपमहानगरपालिकाका मेयरज्यूको जुन कार्यव्यस्तताले अनुपस्थित हुनुभएको छ, तथापि उहाँ समापन कार्यक्रममा आउनुहुने एउटा हामीलाई प्रतिबद्धता पनि दिनुभएको छ। अभिलाषा बोकेर प्रत्येक इकाइबाट जसरी एउटा थेमालिपि तथा भाषा प्रशिक्षण हामीले योभन्दा केही दिन अगाडि सम्पन्न गरिसकेका छौँ, त्यसमा जसरी उपस्थित भइएको थियो, सहभागी भइएको थियो र त्यही अनुरूप यस घाँटु नाचमा पनि चासोको साथ एउटा अध्ययन र जिम्मेवारी पनि लिनुहोला भन्ने मैले सोचेको छु। र यो घाँटु नाचले गुरुङ समुदायको मात्र आफ्नै सम्झेर क्षमाप्रार्थी पनि चाहन्छौँ भन्दै म आफ्नो यो मन्तव्य यहीँ अन्त्य गर्छु। संस्कृति पनि हो, यसलाई जोगाउनु भनेको तपाईँ हामी नेपालीको पनि दायित्व हुन्छ, तपाईँ हामी गुरुङ समुदायको पनि दायित्व हुन्छ। विशेष गरेर यो घाँटु नाचलाई गुरुङ समुदायहरूले गरिरहेको हुनाले यसलाई यो जीवन्त दिनको लागि जुन आजको यो जुन कार्यक्रम गरियो, यसको लागि सम्पूर्ण उपस्थित हुनुभएका अतिथिज्यूहरू लगायत सम्पूर्णलाई फेरि पनि म हार्दिक स्वागत सहित धन्यवाद दिन चाहन्छु।